मानवाधिकार कर्मी मोहना अन्सारीले कला क्षेत्रमा लागेका मुस्लिम समुदायका नेपाली महिला बिरलै भेटेकी छन्। भारत, बङ्गलादेश, पाकिस्तान लगायतका देशमा थुप्रै मुस्लिम महिला फिल्म क्षेत्रमा चर्चित भए पनि नेपालमा भने फिल्म फेसन जस्तो खुलापन भएको क्षेत्रमा त परै जाओस्, राम्रो प्रतिभा भएका मुस्लिम महिलाले रेडियोमा समेत काम नगरेको मोहनाको अनुभव छ। ओसिमा बानु यस अर्थमा पृथक छिन् जो नेपाली फिल्म क्षेत्रमा मुस्लिम समुदायबाटै पहिलो हिरोनीका रूपमा भित्रिएकी छिन्। यति मात्र होइन, ओसिमा फेसन तथा मोडलिङ सम्बन्धी काम गर्ने संस्था हाउस अफ फेसनकी संस्थापक समेत हुन्। फिल्म क्षेत्रमा मुस्लिम महिलाको न्यून उपस्थिति रहेको बेला ओसिमाको प्रवेशलाई सुखद र गौरवमय विषय मान्दछिन् अन्सारी र उनको सफलता र निरन्तरताको कामना पनि गर्दछिन्। 50 वर्षभन्दा लामो इतिहास बोकेको फिल्म क्षेत्रमा अहिलेसम्म कुनै मुस्लिम महिला पर्दामा नअटाउनु आफैमा शोचनीय विषय हो। उत्तिकै शोचनीय विषय हो नेपाली फिल्मले मुस्लिम समुदायका कथालाई उति साह्रो नसमेट्नु। यस्तै बहस चलिरहेकै बेला हसन खानको निर्माण तथा नारायण पुरीको निर्देशन रहेको रोमियो नामक फिल्ममा ओसिमा नायिका भनेर अभिनय गर्दैछिन्। ओसिमा फिल्ममा छानिएपछि मुस्लिम समुदायका थुप्रैले सकारात्मक कदम भन्दै बधाई दिए, तर सामाजिक सञ्जालमा मुस्लिम समुदायबाटै ओसिमाले नकारात्मक टिप्पणी पनि खेपिन्। हेर, मुस्लिम केटी भएर लाजै छैन, दिमागै छैन जस्ता कमेन्टहरू आए, तर ओसिमा भन्छन्, म यस्ता कुरालाई वास्तै गर्दिनँ। मुस्लिम महिला भन्ने बित्तिकै धेरैको मस्तिष्कमा बुर्काले ढाकिएको जुन खालको चित्र आउँछ त्यो धेरै हदसम्म नेपाली समाजको यथार्थ पनि हो। यस्तो सामाजिक जकडा बीच नेपाली मुस्लिम समुदायभित्र सानो भए पनि यस्तो वर्ग हुर्किँदैछ जो मोडलिङ, फेसन, ग्ल्यामरस दुनियाँमा सक्रिय छन्, सुन्दरी प्रतियोगितामा भाग लिन्छन्, ग्ल्यामरस तस्बिर खिचाउँछन्, यद्यपि धर्मप्रति आस्था पनि उत्तिकै राख्दछन्। ओसिमा बानु यस्तै समूह वर्गकी एक युवती हुन्। आफ्नो पुर्खा कहिलेदेखि काठमाडौँ बस्न थाले ओसिमालाई थाहा छैन। उनले देखेसम्मको उनका पुर्खा काठमाडौँका रैथाने हुन्। त्यसैले काठमाडौँ बाहिरका मुस्लिम समुदायको भन्दा अलि फरक भोगाइरह्यो उनका बाबुबाजेहरूको। उनका बाबु मुस्लिम भए पनि आमा छेत्री समुदायकी हुन्। बिहेपछि आमा मुस्लिम भइन्। हरेक बिहान अल्लाहको प्रार्थना गर्छिन् र छोरीलाई प्रार्थना गर्नै पर्ने, हिजाब वा बुर्खा लगाएर हिँड्नै पर्ने उपदेश भने कहिल्यै दिँदिनन्। उनी यति मात्र भन्छिन्, राम्रो बाटोमा हिँड्नुपर्छ, त्यसो भयो भने कसैले केही भन्दैन। काठमाडौँको आधुनिक परिवेशमा हुर्किएका सबै मुस्लिम युवतीको अवस्था ओसिमाको जस्तो सहज छैन। ओसिमाको अब्जर्भेसनले यस्तै भन्ने गरेको छ। मोडलिङ, फेसन, अभिनय लगायतका क्षेत्रमा लाग्ने सोच हुँदाहुँदै पनि मनमा समाज र परिवारको डर पालेर आफ्नो इच्छा मार्ने थुप्रै मुस्लिम युवती उनले देखेकी छन्। उनका उमेरका साथीहरू त अहिले घरजम गरेर बच्चा हुर्काएर बसिसकेका छन्। काठमाडौँमै जन्मे हुर्केका युवतीको समेत 16-17 वर्षमै बिहे हुने गरेको उनले देखेकी छन्। उनलाई पनि कसैले भनेका रहेछन्, बिहे गरेर थपक्क मुस्लिम तरिकाले बस। तर उनले कसैको कुरा सुनिनन्, मनमा विश्वास लिएर अगाडि बढ्ने मात्र सोचे। उनले भनिन्, मनको कुरा सुने। सन् 2012 को कुरा हो। उनले फेस अफ क्लासिक डायमन्डमा पनि भाग लिइन् र विजेता बनिन्। उनलाई मिस नेपालमा पनि भाग लिने रहर जाग्यो। एक वर्षपछि मिस नेपालमा पनि भाग लिइन् र टप 10 सम्म पुगिन्। यी दुई प्रतियोगितामा भाग लिने क्रममा अन्य सहभागीहरूसँग पनि उनको परिचय हुन थाल्यो। जब उनी आफ्नो पुरा नाम भन्थिन्, सबै चकित भावले भन्थे, मुस्लिम भएर पनि यस्तो ओपन। यसबीचमा उनी आफैले मोडलिङ सम्बन्धी काम गर्ने हाउस अफ फेसन पनि खोलिसकेकी थिइन्, जहाँबाट उनी फेसन सम्बन्धी कार्यक्रम आयोजना गर्नुका साथै सुन्दरी प्रतियोगिता पनि चलाउँछिन्। बजारमा आएका पछिल्ला फेसनका कपडा वितरण पनि गर्छिन्। तर ओसिमालाई आफू मुस्लिम समुदायबाट पहिलो नेपाली हिरोनी भएकोमा त्यति गर्व भने लाग्दैन। को मुस्लिम को क्रिस्चियन भन्दा पनि उसको खुबीको प्रशंसा गर्नुपर्छ। उनले भनिन्, म आफ्नो धार्मिक पृष्ठभूमि होइन, कामसँग मतलब राख्छु र मलाई मेरो कामकै आधारमा मूल्याङ्कन गरियोस् भन्ने म चाहन्छु। यी थिइन् साहसी ओसिमा बानु, जो नेपाली मुस्लिम समुदायबाट नेपाली फिल्म क्षेत्रमा पहिलो हिरोइनका रूपमा आफ्नो नाम इतिहासको पान्नामा कोर्न सफल भइन्। आफूभित्र खुबी छ भने आफूलाई कहिले पनि बाँधेर राख्नु हुँदैन। तपाईँलाई साहसी ओसिमा बानुमाथि के भन्न मन लाग्छ? आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी कुरौटेलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सनुहोला। हामी फेरि आउनेछौँ। नमस्कार।